नेपाली कांग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखक बयानका लागि जाने भएपछि केपी शर्मा ओली अप्ठ्यारोमा, केपी ओली बयानमा नगए पक्राउ गर्ने जिक्र। किङ मेकरको शैलीमा बालेन शाह र रवि लामिछाने मध्यरातमा गोप्य भेटघाट, पुराना दलहरूमा भूकम्प। गगन थापा, विश्वप्रकाश र बद्रीले आगामी निर्वाचन नलड्ने, रवि र बालेनको सहमतिको दस्तावेज तयार हुँदै यस्ता छन् सहमतिका प्रमुख बुँदाहरू। आज रातिसम्म टुङ्गिनेछ बालेन रवि लामिछानेको छलफल, सहकर्मीले तयार पार्दैछन् दस्तावेज। कांग्रेस चुनावको तयारीमा जुटिसक्यो शेरबहादुर देउवाको भनाई। केपी ओलीको निर्वाचन क्षेत्रबाट राप्रपाका गोपाल पौडेलको नाम सिफारिस। आम निर्वाचनमा कांग्रेस पहिलो प्राथमिकतामा राखेर अगाडि बढेको छ, शेरबहादुर देउवाको जिक्र। जाँचबुझ आयोगका अध्यक्ष कार्की सहित 3 जना विरुद्धको रिटमा आज पनि सुनवाई हुने। सञ्चार मन्त्रीसँग देउवाले भने कांग्रेसको प्राथमिकता चुनाव हो, सरकारले वातावरण बनाओस्। रवि बालेन संवाद निष्कर्षमा पुर्याउन दुवै पक्ष सक्रिय, तत्काल होला त सहकार्य। बालेनलाई राजसभाको प्रस्ताव, प्रधानमन्त्री र रवि पक्षको वरीयता। मेयर सुनिता डंगोलको नाम दुरुपयोग गरी वाट्सएपमा ठगी पैसा नपठाउन आग्रह। प्रधानमन्त्री देउवा र ओली प्रचण्डसँग शनिबार छलफल गर्ने। रवि बालेन र कुलमान बीच त्रिपक्षीय भेटवार्ता हुँदै ज्येष्ठ नागरिकको सिप र ज्ञान अनुभव प्रेरणाको पुञ्ज हुन् राष्ट्रपति पौड्याल। बालेनप्रति हर्क साम्पाङको कटाक्ष, देश लुकेर जलाउनेहरूसँग म भेट्दैन। देउवा ओली र प्रचण्डसँग भेटवार्ता गर्दै सञ्चार मन्त्री औचित्यविहीन बन्दै अन्य आयोग। चन्द्र भण्डारी भन्छन् घर भत्काउने होइन, भित्र सुधार गर्नुपर्छ। किङ मेकरको शैलीमा बालेन मध्यरातमा गोप्य भेटघाट, पुराना दलमा भूकम्प गयो, ताजा जनादेशमा जान किन हिचकिचाउँदैछन् दलहरू। बालेनले रक्षा बमलाई जिम्मेवारी दिँदा सुदन गुरुङको अवस्था के? 15औं दीक्षान्त समारोह प्रान्त ज्ञान सिप र स्वदेशमै लगानी गर्ने उत्कृष्ट विद्यार्थीको भनाई। अधिवेशन मार्फत नै पार्टीमा नयाँ दृष्टिकोण र विश्वास बढ्छ, विश्वप्रकाश शर्माको जिक्र। राष्ट्रिय सभा निर्वाचन बागमतीका कुन दलसँग कति छ त मतभार? बालेनप्रति हर्कको कटाक्ष, लुकेर देश खरानी बनाउने गेमरसँग हर्क साम्पाङले भेट्दैन। र नयाँदेखि पुराना राजनीतिक दलसम्मको केन्द्रमा बालेन, हुम्लामा 5 घर जले, 2 जना घाइते। यस्तो छ आजको मौसम पूर्व अनुमान। तमघास बजारमा सडक बत्ती जडान। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौं पूरा समाचार। यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन नयाँदेखि पुराना राजनीतिक दलसम्मको केन्द्रको बिन्दुमा परेका छन्। आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचनको मिति नजिकिँदै जाँदा बालेन कसरी अगाडि बढ्छन् भन्ने विषयमा सबैको चासो देखिएको छ। गत सोमबार राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र बालेन बीच भएको भेटपछि नेपाली राजनीतिको सरगर्मी व्यापक रूपमा बढेको छ। बालेन कुनै राजनीतिक दलसँग मिलेर जान्छन् वा छुट्टै पार्टी बनाएर आगामी चुनावमा होमिन्छन् भन्ने विषयमा यति बेला सबै राजनीतिक दल र आम नेपाली नागरिकको ध्यान केन्द्रित बनेको छ। गत सोमबार भएको रवि र बालेन बीचको भेटपछि बढेको राजनीतिक सरगर्मी बिहिबार थप उच्च तहमा पुगेको बेला पुग्यो र जति बेला बालेनलाई भेट्न पूर्व प्रधानमन्त्रीदेखि सांसद मन्त्रीसम्म भेट्न पुगे। बालेनलाई भेट्न पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि नेपाली कांग्रेसका नेता एवं पूर्व सांसद सुनील शर्मासम्म पुगेका थिए। यस्तै राजसभाका सभापति रवि लामिछाने, पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङ, पूर्व सांसद अमरेश कुमार सिंह लगायतका नेताहरूले बिहिबार बालेनलाई भेटेर आगामी राजनीतिक यात्रा बारेमा छलफल गरेका छन्। यसैगरी जेनजी आन्दोलनपछि गठन भएको हाम्रो नेपाली पार्टीको अध्यक्ष खगेन्द्र सुनार पनि बालेनलाई भेट्न कुपण्डुल पुगेका थिए। बालेनसँगको भेटपछि सुनारले भने आउँदै गरेको चुनावमा केपी ओलीको मुख र कांग्रेसको रूप कतै देखिनु भएन भन्ने कुरामा हिजो पनि स्पष्ट थियौँ, आज पनि स्पष्ट छ उनले बताएका छन्। त्यस्तै उनले अब कसरी अगाडि बढ्ने भन्ने कुरामा सानो छलफल भएको पनि बताए। उनले भने एउटा भेटघाटको लागि जहाँ आइपुगेको छ बालेनज्यूले देशलाई सङ्कट परेको बेलामा हामीले जिम्मा लिनुपर्ने बेला आयो जस्तो छ। हामीले जिम्मा लिँदै गर्दा तपाईँहरूको साथ हुन्छ कि हुँदैन, के हुन्छ भन्ने खालको उहाँहरूको जिज्ञासा थियो। उहाँले अहिले यसरी सबैसँग छलफल गरिरहेको छ, हाम्रो छलफल अगाडि कसरी जाने भन्ने बारेमा हो उनले बताएका छन्। यस्तै बालेनलाई बिहिबार नै सातै प्रदेशका जेनजी प्रतिनिधिले पनि भेटेका छन्। करिब बिहिबार करिब 12 घण्टा जति विभिन्न राजनीतिक दलका नेता तथा जेनजी प्रतिनिधिसँग भेटघाट गरेका बालेन आफूले चाहे जस्तो भने केही राजनीतिक दलसँग सहकार्य गरेर जाने नभएर आफ्नै नेतृत्वमा दल बनाएर जाने योजनासहित अगाडि बढिरहेको देखिएको छ। बिहिबारको भेटमा बालेनले विभिन्न राजनीतिक दल र जेनजी प्रतिनिधिलाई आफू दलीय राजनीतिमा आएको बताएका थिए। बालेन आफै पार्टी सञ्चालन गर्ने वा राष्ट्रपा उज्यालो नेपालसँग मिलेर अगाडि बढ्ने भन्नेमा अझै अन्यल देखिएका छन्। त्यस्तै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहप्रति कटाक्ष गरेका छन्। बालेन मिडिया ट्रायलको आरोप उनले लगाएका छन्। साथै हर्कले बालेनलाई गेमरको संज्ञा समेत दिएका छन्। उनले बालेनले जेनजीलाई दुरुपयोग गरेको र लुकेर देश खरानी बनाएको आरोप लगाए। हर्कले यस्ता क्रियाकलाप गरेसँग आफूले नभेट्ने समेत बताएका छन्। सामाजिक सञ्जालमा हर्क लेख्छन्, मिडिया ट्रायल गर्न छोड, जेनजीलाई दुरुपयोग गर्ने र लुकेर देश खरानी बनाउने गेमरसँग हर्क साम्पाङ भेट्दैन, अफवाह नफैलाउ, फैलाउन छोड। हिजो मात्र मेयर बालेनले रवि लामिछाने नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कुलमान घिसिङ नेतृत्व गर्ने उज्यालो नेपाल पार्टी र पुराना दलबाट बाहिरिएका सामाजिक अभियन्तासँग छलफल गरेका छन्। राजनीतिक भेटघाटमा सक्रिय उनले हिजो एकै दिन पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईसँग पनि भेटवार्ता गरेका थिए। उनले जेनजीको जिम्मा रक्षा बमलाई दिँदै आफूले गोपी हमालदेखि हर्कलाई समेत मिलाउने बताएका थिए। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नलड्ने बताएका छन्। उनले नयाँ व्यक्तिहरूले अगाडि आउन आग्रह समेत गरेको बताए। उनले चुनावमा अनुहार बदलेर जानुपर्ने जोड दिँदै बढी भन्दा बढी युवा र नयाँलाई अवसर दिनुपर्ने समेत बताएका छन्। नेपाली कांग्रेसकी अर्का महामन्त्री गगन कुमार थापाले फागुन 21 को प्रतिनिधि सभा निर्वाचन अघि पार्टी नेतृत्व परिवर्तन अनिवार्य भएको बताएका छन्। बिहिबारको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा थापाले आम निर्वाचन अगाडि पार्टी नेतृत्व परिवर्तन नभए आफू चुनाव नलड्ने घोषणा गरेका छन्। चुनाव अगाडि पार्टीको नेतृत्व परिवर्तन हुनैपर्छ, नेतृत्व फेरिएन भने चुनावमा जान सम्भव छैन। थापालाई उद्धृत गर्दै एक पदाधिकारीले भने, नेतृत्व परिवर्तन नगरी चुनावमा जाने हो भने को को चुनाव लड्ने हो, लड्नुस्, म चाहिँ लड्दिन। यसअघि आजकै बैठकमा अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी नबन्ने घोषणा गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच सहमति विकास हुँदै गएको उनीहरू निकस्त व्यक्तिले बताएका छन्। उनीहरूबीचको छलफल सहमति उन्मुख रहेको र सहमतिलाई दस्तावेजीकरण गर्नका लागि सहमति पत्रको खाका तयार पार्ने काम भइरहेको स्रोतले जानकारी दिएको छ। दुई युवा राजनीतिज्ञ बीच छलफलको पृष्ठभूमि तयार पार्न महत्त्वपूर्ण भूमिका खेलेका असीम शाह, कुमार बेन लगायत सहयोगीहरूले सहमतिको खाका तयार पार्दैछन्। दुई नेताबीच सोमबार पछिल्लो छलफल भएको थियो। त्यसपछि बिहिबार अन्य वैकल्पिक शक्तिको नेतृत्वकर्ताहरूलाई समेत बोलाएर छलफल गरेका नेताहरूले शुक्रबार पनि वार्ता गर्ने र सकेसम्म आज शुक्रबार निर्णायक सहमति गर्ने तयारी गरेको स्रोतले दावी गरेको छ। सहमतिको अन्तिम रूप पाउन बाँकी रहेकाले सहमतिका मुद्दाहरू स्पष्ट छैनन्। यद्यपि सहमतिको प्रमुख मुद्दा पार्टीको एकतासम्मको हुन सक्नेछ। दुवै नेता पार्टी एकता गर्नेसम्म लचिलो नभएमा पनि चुनावी सहकार्यको विषयमा भने सहमति हुने दुवै अपेक्षा गरिएको छ। पार्टीको एकता नै हुने गरी सहमति भएमा एकीकृत पार्टीले आगामी चुनावमा बालेनलाई प्रधानमन्त्रीको दावेदारको रूपमा अगाडि सार्नेछ। पार्टीमा भने रविको वरीयता उच्च हुनेछ। पार्टीको रूपमा रवि पछि बालेन दोस्रो वरीयता हुनेछन्। सहमति भइसकेको छैन, तर सहयोगीहरू पनि पार्टी एकताकै सहमति हुनेमा विश्वस्त देखिएका छन्। एकताको पछि पार्टीको नाम के राख्ने, चुनाव चिन्ह के हुने, उम्मेद्वार बाँडफाँड कसरी गर्ने भन्ने विषयमा छलफल केन्द्रित भनेछ। समानुपातिक उम्मेद्वारको हकमा भने बालेनले ठूलो संख्या दावी नगरेको, रविले यसअघि प्रस्ताव गरेको 70-30 को अनुपातमै सहमति नसक्ने सहयोगीले बताएका छन्। बिहिबारको छलफलपछि सञ्चारकर्मीले पनि पार्टीको चुनाव चिन्ह के हुन्छ भन्ने बारेमा जबैसँग जिज्ञासा राखेका थिए। जवाफमा रविले समयले बताउने भनेका थिए। बालेनले मेयरको चुनाव लड्न पाएको लौरो चुनाव चिन्ह निकै चर्चित भइसकेको छ। अर्कोतर्फ रासपाको चुनाव चिन्ह घन्टी पनि लोकप्रिय भइसकेको छ। यद्यपि बालेन घन्टी र चुनाव चिन्ह स्वीकार गर्न लचिलो भएको सहयोगीले बताएका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङ लगायत अन्य शक्तिहरूलाई कसरी मिलाउने भन्ने विषयमा पनि छलफल भइरहेको छ। कुलमानलाई बालेन बराबरकै दोस्रो वरीयता दिने कुरामा पनि सबै पक्ष लचिलो भएको बताइएको छ। यससँगै रवि र कुलमानबीच सहज संवाद हुन नसकेपछि उनलाई विश्वासमा लिने काम बालेनले जिम्मा लिएको स्रोतले बताउँछ। स्रोतका अनुसार रविसँग सहज छलफलमा नरहेका वैकल्पिक शक्तिहरू विश्वासमा लिने जिम्मा बालेनले सोमबार छलफलकै क्रममा लिएको जानकारी आएको छ। वैकल्पिक राजनीतिक शक्तिका रूपमा उदाएका पार्टीका नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र ऊर्जा मन्त्री तथा उज्यालो नेपाल पार्टीका अभियन्ता कुलमान घिसिङ एउटै ब्यानरमा आउने तयारी गरेका छन्। यी तीन शीर्ष नेताहरू बीचको एकता प्रक्रिया अन्तिम चरणमा पुगेको र सम्भवतः आज रातिसम्म ठोस सहमतिका खाका तयार हुने निकट स्रोतले जनाएको छ। अहिलेसम्म भएको गृह कार्य अनुसार एकीकृत पार्टीको नेतृत्व रवि लामिछानेले गर्नेछन् भने वरीयतामा बालेन शाह लामिछाने भन्दा ठिक तल दोस्रो वरीयतामा रहनेछन्। विशेष गरी बालेनलाई पहिलो चरणमा प्रधानमन्त्री बनाउने पुरानो प्रतिबद्धता रवि लामिछाने कायम राखेको बुझिएको छ। स्रोतका अनुसार कुलमान घिसिङ पनि यस एकता प्रक्रियामा जोडिएका छन्। नयाँ समीकरणमा रवि शीर्ष स्थानमा रहँदा बालेन र कुलमान समान हैसियतमा दोस्रो वरीयतामा रहने गरी सहमतिको खाका तयार पारिँदैछ। रवि र बालेनबीच देखिएको केही संवादहीनता तोड्दै छलफललाई निष्कर्षमा पुर्याउन रासपा सांसद असीम शाह, असिफ शाह, शिशिर खनाल र बालेनका सहयोगी कुमार व्यञ्जनकार सक्रिय रूपमा लागेका छन्। रवि र बालेनबीच दुई चरणको वार्ता गराएका उनीहरूले विस्तृत सहमतिको ड्राफ्ट तयार पारिरहेका छन्। बिहिबार अपराह्नसम्म चलेको भेटमा पार्टीको नाम, चुनाव चिन्ह र उम्मेद्वार अनुपातबारे छलफल भएको थियो। एकत प्रक्रिया टुङ्गो लागेमा तिनैजना नेताको आसन्न चुनावमा रासपाको चुनाव चिन्ह घण्टीबाट प्रतिस्पर्धा गर्नेछन्। लौरीकी घण्टी भन्ने सञ्चारकर्मीको जिज्ञासामा लामिछानेले समयले बताउने जवाब पनि दिएका थिए। रासपाको चिन्ह आम रूपमा स्थापित भइसकेकोले त्यसैलाई लिएर अगाडि बढ्न बालेन र कुलमान लचिलो देखिएका छन्। उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य सञ्जीव भट्टराईले पनि राजनीतिक मुद्दामा एकै ठाउँ उभिने परिस्थिति बने घण्टी लिएर चुनावमा जान गाह्रो नहुने बताएका छन्। यसअघि 7 पुसको राति कमला पोखरीमा भएको छलफलको विषय रविले बाहिर ल्याएको भन्दै बालेन केही बिच्किएका थिए। कुमार बेनले बेनको निवासमा आफू निकट देश विकास पार्टी र उज्यालो नेपालसँग मिलेर जाने विषयमा पनि छलफल बढाएका थिए। बालेनले कुलमान घिसिङसँग छुट्टै छलफल गरेर सहमति जुटाइसकेको बुझिएको छ। तर सञ्चारकर्मीहरूको दबाव र नयाँ शक्तिको एक हुनुपर्ने जेनजीको भावना कदर गर्दै रवि बालेन र कुलमान एकै ठाउँमा उभिन लागेका छन्। रविले राजसभामा आकांक्षी धेरै भएको भन्दै 70-30 को अनुपात समानुपातिक उम्मेद्वार सूची तयार पार्ने प्रस्ताव गरेका छन्, जसमा छलफल गरेर सहमतिमा टुङ्ग्याउने जिम्मा वार्ता टोलीलाई दिएको छ। त्यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी आफ्नो आगामी फागुन 21 गते हुने निर्वाचनमा भाग लिने तयारीमा जुटिसकेको बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलसँग आज आफ्नै निवास महाराजगञ्जमा भएको भेटमा उनले निर्वाचनमा भाग लिने निर्णय आफ्नो पार्टीले गरेको र कांग्रेसको प्राथमिकता पनि निर्वाचन भएको बताएका छन्। साथै सभापति देउवाले स्वतन्त्र एवं निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गर्न सरकारले उचित वातावरण बनाउनु पर्ने सुझाव दिएको राजनीतिक संवाद समितिका सदस्य समेत रहेका मन्त्री खरेलले बताएका छन्। त्यस्तै केपी ओलीले गल्ती गर्दैनन्, उनले हार्ने सम्भावना त छँदै छैन, उनले जित्दा जित हुन्छ, हार्दा धाँधली जस्तो कि आफ्नो तेस्रो कार्यकालका लागि विधान नै संशोधन गराएर 11औं महाधिवेशन अध्यक्ष बने लगाते उनले हिमालयन टिभीको एक छ प्रश्नका लागि निमेश बन्जालले केही दिएको अन्तर्वार्ता रहेको थियो। त्यस अन्तर्वार्ताको क्रममा ओलीले 2065 सालमा एमालेको 8औं महाधिवेशन हुँदा झलनाथ खनालसँग अध्यक्ष पदमा भएको आफ्नो पराजयलाई करिब करिब खारेज नै गरे। त्यति बेला मत बाकस साटेर आफू काशीनाथ अधिकारी लगायतलाई हराएको भने त्यसको एक साल अगाडि 2064 को संविधान सभा चुनावमा ओलीले झापामा पराजित भएका थिए। तर उनले पत्रकारसँग भनेका थिए, मैले हारेको होइन, जनताले गल्ती गरेका हुन्। पत्रकारले सोधे, अब के गर्नुहुन्छ कमरेड? मैले केही गर्नु पर्दैन, अर्को चुनावमा जनताले आफ्नो गल्ती सच्याउँछन् नभन्दै ओलीले 2070 को अर्को संविधान सभा चुनाव मात्रै जितेनन्, संसदीय दलको नेतामा पार्टी अध्यक्ष खनाललाई मज्जाले हराए। 2071मा उनै ओली नवौं महाधिवेशनबाट अध्यक्ष भए। सातौं महाधिवेशनको बेला पार्टीभित्र आन्तरिक लोकतन्त्रको चर्को वकालत गर्दै दस्तावेज नै पेश गरेका थिए। ओलीले माथि नै भनिसकेको तिनै ओलीले दुई कार्यकाल मात्रै उही कार्यकारी पदमा बस्न पाइने विधानको व्यवस्था आफूलाई पाएक पर्ने गरी तीव्र बहुमत मार्फत संशोधन नै गराए। सम्पादकहरूसँग एक भेलामा मैले मुखमा मण्डेला मनमा मुगाबे किन भने सोधेको उनले मेस्सी दुई पल्ट मात्रै खेल्छ र भनी उल्टै प्रति प्रश्न पो तेर्साए। एमाले अहिले विधान संशोधन अनुसार नै अगाडि बढेको छ, तर व्यक्तिलाई सुविधा हुने गरी विधान विधि संशोधन हुँदा अहिले एमालेमा मधुरो प्रतिवाद मात्रै भएको छ। कुनै बेलाको क्रान्तिकारी नेता रोबर्ट मुगाबे पतन दुखद ढंगले भएको थियो, त्यस्तै नहोस्, विधि र स्थितिले काम गरोस् भन्ने अपेक्षा राख्दै एमालेमा कसले आन्तरिक लोकतन्त्र नयाँ डकुमेन्ट ल्याउला अहिलेलाई प्रश्न मात्र उठाउन सकिने देखिएको छ। ओलीले आफ्नो कुनै पनि निर्णयका लागि जिम्मेवारीपूर्वक सरी भन्दैनन् भन्ने सोचलाई नै सरी भन्नुपर्ने हुन्छ। ओलीले संसद विघटन गर्दा उनी संविधानको लागि सर्वदा गलत थिए, तर आफ्ना लागि 100% सही। अहिले जेनजी विद्रोहको बलमा सत्ताच्युत हुँदा पनि उनी संसद स्थापना माग्दैछन्। ओलीले कांग्रेस सभापति शेरबहादुर देउवालाई समेत आफ्नो एजेन्डामा लगभग उतारिसकेको, जसका कारणले 21 फागुनको चुनाव के होला भन्ने संशयमा बल पुगेको छ। 2081 असारमा बालकोटमा दही चिउरा खाएर ओलीसँग सुरु गठबन्धन देउवाले अस्ति भदौपछि छाडे जस्तो महसुस हुन्थ्यो, तर उनीहरू बीचको कुनै न कुनै खालको राजनीतिक बाचा बन्धन बाँकी नै छ जस्तो देखिन्छ। यसो हेर्दा लाग्छ जेनजीले भदौमा थोर धेरै तोडफोड त ओली देउवा गठबन्धन हुबहु जारी नै त छ नि, त्यस्तो देखिएको छ। न त ओलीले बहुमत साबित गर्न असफल भएपछि 2077मा विघटन गरेको संसदलाई अदालत मार्फत पुनर्स्थापना गर्दै देउवा प्रधानमन्त्री बनेको स्मरण सम्झौँ त परामादेशमा प्रधानमन्त्री भनेर त्यति बेला देउवालाई हिलाउनुसम्म हिलाएका थिए ओलीले। हरेक दिन आफू आफ्ना प्रति लिएको यो विगतको हुर्मत बिर्सन देउवा यति बेला हदैसम्म तयार छन्। कांग्रेस पूर्व सचेतक समेत रहेका श्याम घिमिरेको भनाइ पत्याउने हो भने प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा काङ्ग्रेसका 66 सांसदले हस्ताक्षर परिसके। अहिलेसम्म महामन्त्री गगन थापा पक्षधर सांसद र शेखर कोइराला हस्ताक्षर भने त्यसमा सामेल छैन। यसरी किसिम किसिमका काङ्ग्रेस जनभित्र खेल्ने ओली एक हिसाबले सफल बनेका छन्। काङ्ग्रेसभित्र ओली पक्षधर र ओली विरोधी भनेर किताबबन्दी नै होला जस्तो छ। प्रतिस्पर्धा पार्टीको अध्यक्षले फालेको एजेन्डालाई लिएर काङ्ग्रेस जस्तो प्रो-एथिक पार्टी यसअघि कहिले विभाजित थिएन। बरु दुई दशक अघिको इतिहास सम्झौँ त गिरिजाप्रसाद कोइराला आफ्नो एजेन्डा वरिपरि एमाले र अरू पार्टीहरूलाई घुमाउने ल्याकत राख्थे। एमालेमा धेरै वर्षपछि ओली उनै कोइराला पथमा रहेका छन्। आफ्नो पथलाई सदर गराउन यस बीचमा ओलीले के के गरिसके हेरौँ। 19 मङ्सिरमा पत्नी राधिकासहित महाराजगञ्जमा देउवा निवास पुगेका ओलीले फेरि अध्यक्ष चुनिएसँगै 7 पुसमा महासचिव शङ्कर पोखरेललाई लगेर गए। संसद पुनर्स्थापनाको पूरक रिट लैजान काङ्ग्रेसले सहमत गराउन ओलीले कोसिस गरे र 138 सांसद भएमा बहुमत पुग्ने यस अघि नै स्थापित नजिरका कारणले एमाले त्यसका लागि देउवालाई मनाउन प्रयासमा लागेको हो। महाराजगञ्जमा मन मिलेको प्रमाणित हुन आयो भने ओली र देउवा संयुक्त रूपमा अदालतमा जानेछन्। मिलेन भने पनि उनीहरूबीच न्यूनतम साझेदारी उनले बनाउने ओलीले प्रयास रहिरहनेछ। यसबीचमा नखु कारागारबाट निस्केका रासपा सभापति रवि लामिछाने संसद पुनर्स्थापना भन्दै आँखा नचम्काउन बरु चुनावमा भिडेर आफ्नो क्षमता सिद्ध गर्न ओली देउवालाई चुनौती दिएका छन्।